नमस्कार, एक लट रोकौँ। म डेडी मगर, बिर्तामोड 8 निवासी। यहाँ चाहिँ अब के छ चाहिँ, मैले त्यहाँ एउटा आमा बुवाहरूको पनि भिडियोहरू बनाएँ। उहाँको भनाइअनुसार तपाईँ यही ठाउँको अर्जुनधारा 4 झापा 2।
4
यहाँ पुलको बजेटहरू आएको, पुल बनेन।
बनेन,
बिरामी भइयो भने स्कुटी जाने बाटो छैन, किनकि हामी जाँदा अहिले बालुवामा झन्डै लड्यो होइन, घुमेर फेरि आयो।
छैन।
अत्ताल एकदम अभर पऱ्यो भने चाहिँ यहाँ चाहिँ कसरी लग्नु मान्छेलाई हस्पिटल?
त्यो भएर अप्ठ्यारो भयो। यो पुल चाहिँ भइसक्यो, भइदियो भने सबै सुविधा, बच्चाहरू पढ्न कुनै बिरामी भयो भने अब आवश्यकको लागि यो पुलतिर हाम्रो यो धेरै आवश्यक छ। यो पुलको लागि चाहिँ पुल चाहिँ हाम्रो राम्रो भइदियो भने सबै थोक राम्रो हुन्छ।
हजुर हजुर, ल उहाँको शुभ नाम एकचोटि।
मेरो शुभ नाम प्रकाश गिरी, रातेघर बडागी।
रातै यहीँनिर जन्मिनु भयो हजुर।
यहीँ हो, यहीँ हो,
अब मर्ने पनि यहीँ भन्ने होला होइन? अब मर्ने कहाँ त हामीलाई थाहा हुँदैन होइन। त्यो पनि उहाँसित मैले अघि कुरा गरेँ, जुन आमासित पनि कुरा गरेँ, बुवाहरूसित कुरा गरेँ र उहाँसित यथार्थ कुरा, किनकि युवा हुनुहुन्छ, उहाँसित यथार्थ कुरा बुझ्न खोजेँ।
अब यहीँ हो।
यो ठाउँमा पुलको बजेट आउन चाहिँ आएको थियो कि थिएन?
बजेट आउँछ, तर त्यो अब कसको गोजीमा पस्छ भन्ने कुरो थाहा हुँदैन, तर बन्न सकेको छैन।
यहाँ चाहिँ अहिलेसम्म को छ यहाँ हाम्रो नेतृत्व लिने यो ठाउँको?
यहाँ भनेको अब को थियो त्यो अब एउटा हाम्रो यहाँ माथि
वडा को हुनुहुन्छ? कुन पार्टीको हुनुहुन्छ?
खोइ एमालेकै कहाँ
एमालेको हुनुहुन्छ भनेर चाहिँ मैले पनि सुनेको। जहाँको जे भए पनि हामी पार्टीतिर नजाउँ, काम हुनु पर्यो भन्ने कुरा हो, त्यति हो।
एमालेको। काम हुनु पर्यो, काम सक्सेस होस्, काम सक्सेस भयो भने हामीलाई सुविधा हुन्छ।
पुलको फेरि बन्ने कुरा छ कि छैन?
पुल बन्ने कुरा चाहिँ खोइ अब त्यतिकै स्थगित भयो।
अब यहीँ होइन, बाढी आयो भने कहाँबाट जानु
बाढी आयो भने समस्या पऱ्यो, घुम्नु पर्यो, संसारै पुग्नुपर्छ।
ठाउँ छ कि छैन? कहाँबाट घुम्नु पर्यो? कति किलोमिटर यहाँदेखि?
यहाँ छ नि अब लगभग 4 किलोमिटरै जति छ।
अनि मान्छे अभर परेर यहाँ सर्पले ठुङ्गो भने पनि 4 किलोमिटर घुमाएर चाहिँ चारली पुग्दाखेरि मान्छेको अवस्था के हुन्छ भन्ने कुरो बुझौँ। यहाँको जनताले बुझ्नु पर्यो र यहाँको युवाहरूले पनि बोल्नु पर्यो क्या, ठाउँमा चाहियो, पुल चाहियो, यो चाहियो भनेर।
हजुर,
हामी आएर यहाँ बनाइदिने आवाज लिएर जाने मात्रै हो, बोल्ने त हजुरहरूले हो। एउटा युनियन बनाऊ, युनिटी बनाऊ, आफूले बोलौँ, कराउँ, चिच्याउँ, अनि हुन्छ आवाजहरू। जस्तो यहाँ चाहिँ अहिले समस्या मैले त्यही। अनि सुन्नु एउटा कुरा, हाम्रो ठाउँतिर सरकारी घरहरू जस पीडितहरूलाई आउनु न एकचोटि जोड्यो। हजुरहरू यहीँको ठाउँ हामी बोल्न पाउँछौँ होला, आएर सोध्न पनि पाउँछौँ होला आखिर के छ भनेर। यहाँ जस्तो सरकारी, तपाईँले सुन्नु है, हाम्रोतिर गाउँतिर सरकारी घर बनाइन्छ नहुनेको घर जग्गा प्राइभेट भए पनि, सुकुम्बासीलाई भने होइन मैले, सुकुम्बासीलाई बनाइदिएको छ, तर घर प्राइभेट हुनेलाई पनि, त्यो जग्गा प्राइभेट हुनेलाई पनि सानो टिनको घर, एउटा रातो टिनको घर 3 लाख बजेट कि 2 लाख कतिको एउटा छुट्याएको छ, अब कतिको छ कतिको बनाएको छ, जस बनाइदिन्छ। यहाँ चाहिँ एक दुईवटा घरहरू देखेँ मैले, जहाँ चाहिँ बुढी आमा बसेको, त्यो चारको दुलो परेको, त्यो त्यस्तो। यहाँ चाहिँ सरकारी घरको बजेट अहिले आएको छैन।
बजेट आउन पनि आएको हो।
उहाँलाई देखाउनु, हजुर उहाँलाई देखाउनुहोस्।
तर अब
अब तर भनेपछि आफै बुझ्नु, अब हामीहरूलाई फोटो खिचाएर पनि हुँदैन तर भनेपछि फेरि ठ्याक्कै गर्छ।
किनभने नि सुन्नु होइन, तपाईँले बोल्नै पर्यो, अहिले बोल्नु भएन भने कहिले बोल्न पाइँदैन फेरि। सुन्नुहोस्, मैले गरेको कुरा सत्य हो कि होइन? मेरो ठाउँतिर छ, घरहरू बनिएका छन्, सरकारले बजेट पनि छुट्याएको हो, यो ठाउँको लागि छुट्याएको छुट्याएन भनेर चाहिँ मैले सोधेको मात्रै हो, बनेको छैन।
छुट्याएको छ, बनेका छैन, काहीँ काहीँ बनेका छन्।
स्पष्ट छ कुरो, काहीँ काहीँ बनेका छन्, तर ठाउँमा 100देखि 150वटा, वार्डमा 150वटादेखि 200वटा झन्डै त्यो घर चाहिँ बन्नुपर्ने हो।
अब ज्वाइँले के भन्नु हो होइन, काहीँ काहीँ त मान्छे हेरी छ, यति मान्छे हेरी छ होइन,
तर जहाँ हुनुपर्ने जस्तो अवस्था देखेको घर छ नि यहाँ, त्यहाँ देखेन
त्यहाँ छैन, त्यहाँ
तर त्यो भएको छैन,
होइन।
त्यो भएको छ।
त्यहाँ मैले देखेँ क्या, मलाई साह्रै चित्त दुख्यो त्यो आमाको भिडियोहरू बनाएको थियो एउटा चार त्यो सानो
त्यो मेरो आफन्तै पर्नुहुन्छ,
होइन। त्यही त उहाँले भनेको कुराहरू पनि त सत्य होला नि त।
पत्याएको छैन। सत्य छ, छोरीको घर देखाएर हुन्छ ज्वाइँ,
हो, छोरीको घर पछाडि
हुँदैन,
छोरीको घर देखाएर हुन्छ।
देखाउनु, छोरीको हुँदैन हुँदैन, छोरी छुटेको
हुँदैन।
हो त्यही हो, छोराको घर हुँदा पनि
आमाको लागि बनाउनु पर्छ सरकारले। हाम्रोतिर कस्तो हुन्छ भने नि, छोरी छुटेर गयो नि, घर छैन नि, बनाइदिनु पर्छ क्या त्यही घरमा बसिरहेको मान्छेलाई पनि।
तपाईँहरूले यसरी भन्नुभयो। अहिले अब छोराको घर भएर पनि आमालाई काम लाग्दैन भने के छोरा त,
हो, त्यो पनि म भन्न चाहन्छु। मैले त्यो पनि कुरा बुझेँ कि त्यो अब छोरी खोलामा छोरा कहाँ भन्नु, मैले बुझेँ।
धेरै भन्नु हुँदैन।
उहाँले पनि अब छोरीसित मिलेर बस्ने वा छोरीले मिलाएर बसाउने वा नहुँदाखेरि सरकारले पनि हेरिदिने एउटा कुरो मेरो चाहिँ। अब त्यो भित्री कुरातिर नजाउँ, उहाँ किन त्यसरी हो भन्ने कुरो, तर सरकारले बनाउनु पर्ने घर त्यो पनि एउटा एक घर हो भन्ने जस्तो लाग्यो मलाई।
होइन होइन, भित्री कुरा किन जाने, अब तेरो छोरा छँदैछ नि, तँलाई किन घर बनाइदिनु भन्ने सिधा भएको छ, के भन्नु त? मेरो पनि आफ्नो नाता सम्बन्ध।
यो कुरा सबैले ध्यानमा राखौँ। सरकारी घर बन्नुपर्ने ठाउँमा बन्नुपर्छ, पुल बन्नु ठाउँ पर्ने पुल बन्नुपर्छ, पाइन्छ नि।
बाटुन्जेल बस्न सुखाले पाइँदैन भने जुनसुकैले झुक्क्याउँदा पनि अब झुक्किने बाल्छ त बुढाबुढी
अब झोकिनुवाला होइन, न बरु भोटै नहाल्ने कसैले नझोकिने,
हो,
अब हामीले यो
काम
त्यसै भनेको
बर्खाको अवस्थामा चाहिँ धेरै धेरै पीडा भोग्नु परिरहेको छ।
हुनु परेन होइन। अनि
यो पुलले गर्दा धेरै पीडा छ।
अनि
मान्छेलाई लाज पनि लाग्न, पटक पटकचोटि आएर त्यही एउटै कुरा गरेर गर्छु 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 भन्ने, अनि गर्दै नगर्ने क्या। मलाई त्यो कुरा चाहिँ एकदमै
त्यो नगर्ने पनि यहाँनिर हामीहरूले खोलामा कति कुरा राख्नु त, यो हाम्रो पुलको बनिँदैन त।
होइन। मैले अहिले मैले किन मलाई किन रिस उठ्यो भने, हामीले अहिले यो ठाउँ थाहा थिएन, त्यति आएको पनि छैन, दुई चारचोटि आयो।
आउँदाखेरि उहाँ बालुवाबारीमा छिरेर झन्डै लड्यो। अब त्यहाँबाट नभएर फेरि यताबाट आयौँ, एउटा रहेछ त्यहाँ खोला आयो भने त पुरिने रहेछ नि त्यो हिँड्ने बाटोमा।
होइन, हाम्रो गाउँकै पैसा उठाएर त्यो पिलरहरू गरेको अहिले नसकेपछि
कति एकछिन भइरहेछन्।
अन्त पिलरको पिलर के, त्यो पिलर पनि
छोडिएको।
कसको नेतृत्वमा उठाइयो पैसा चाहिँ?
पिलर हो र बेच्दैन हो,
त्यो पैसा अब खोइ कसको बारेमा उठाइयो त्यो चाहिँ म हिँडिनँ, म बिमारी थिएँ, मलाई त्यो ख्याल
तर सबै मुमै होइन तिरेँ।
जस्ट बनाउने भनेर उठाइएको थियो।
भएन। मेरो नानी उठाइएको हो।
आजभन्दा करिब कति वर्ष अगाडि?
एक वर्ष त भयो नि त्यो बनाएको त।
एक वर्ष भयो, त्यो वर्षभन्दा अगाडि।
त्यो त्यत्तिकै छ, त्यो थाम्दैन पनि यहाँको खोलाले नि त्यो थाम्दैन पनि, मैले त्यो देखिरहेको छु, त्यो छिरिकको लागि हो।
यो वर्ष भयो, बर्खामा त्यो भएन।
र अहिले देखियो दुईवटा समस्या देखियो यहाँनिर, जुन हेर्नु पर्दाखेरि सरकारी घर बन्नुपर्ने ठाउँमा छैन र जुन पुल छैन, यहाँदेखि 4 किलोमिटर गएर संसारबाट घुमेर जानुपर्छ भन्नुभयो होइन।
हजुर, 4 किलोमिटर भनेको यही हो हामीहरूको यहाँनिर।
होइन हो, जस्तै उता यताबाट पुलमा।
जस्तो यहाँदेखि तपाईँ कहाँ होस्, सर्पले तपाईँलाई सर्पले ठुङ्यो, कताबाट जानुहुन्छ चारले
यस्तो घुम्नु हजुर, हामीहरू यही बाटो जान्छौँ, हामीहरू यही बाटो।
हो? यहाँ बाढी आएको छ, कुन बाटो जानुहुन्छ?
अनि यो बाटो आउँदा उही संसारै हामीहरू त त्यही हो।
हो, मैले त्यही सोधेको तपाईँलाई, संसारैबाटै जानुभयो 4 किलोमिटर, त्यहाँ पुग्दा त तपाईँ त बाँच्नु होला नहोला नि त्यतिको टाढा।
हजुर,
त्यही भएर यो एकदम एकदम जरुरी कुरा छ।
त्यही त के
यो पहाडी भेग होइन, जुन सर्प विषालु हुँदैन, यहाँ विषालु सर्पहरू हुन्छन्, हामीलाई थाहा छ। जुन मैले पनि नन भेनम सर्पहरू पनि मेरो गाउँमा पक्रिरहन्छु क्या, बुझ्नुभयो नि।
हामीहरूका त यहाँ छन् नि
यहाँ छन् हो, यहाँ भनेको करेन्ट जस्ता सर्पहरू पनि एकदमै हुन्छन्। यो गर्मी लाग्यो अब चाहिँ निस्किन्छन्, छ्याप छ्याप चाहिँ निस्किन्छन्।
होइन। एउटा एउटा बोल्नु पर्दाखेरि अहिले हजुरआमाको कुरा गर्नुभयो कि छोरीको घर छँदैछ, छोरीको घर काम लाग्दैन, छोराको घर बन्यो आमालाई मन परेन भने छोराको घर पनि काम लाग्दैन, एक्लो बस्नुपर्ने हुन्छ।
हजुर हजुर लाग्दैन। हजुर हजुर हजुर
म पनि एक्लै बस्छु अहिले, किनभने नानीहरू त उहाँ छन् होइन, आफ्नो श्रीमान नभएपछि एक्लै बस्नुपर्छ नि।
हजुर
भने भोलि यो घरमा नानीहरूले त यस्तै भन्ने बित्तिकै म यो घर छोड्नु पऱ्यो भने मेरो घर बनिनु परेन त।
हजुर।
हो, त्यही भएको।
अब यो अन्तिम, अब धेरै समय नलिनु भने पनि लाग्नुपर्छ। अन्तिममा यो चुनावी माहौल भइरहेको छ, अब भन्नु नपर्दा पनि सोध्नै पर्ने कुरा हो। अब भन्ने नभए तपाईँ इच्छा हो, योपालि चाहिँ केलाई सपोर्ट गर्ने, साथ दिने वा विश्वास दिने एकचोटि फेरि भनेर चाहिँ केमा चाहिँ सोचिरहनु भएको छ?
अब
मिल्छ भने मात्रै भनिदिनु होला,
यो
हो नभन्नु होला।
नभन्नु, यो गोप्य मत हुन्छ कि यो भन्नु हुँदैन।
मान्छे चाहिँ योपालि अब प्रायः यहाँ गाउँतिर बुढापाकाहरूको कुरा सुन्दा राजाले चाहिँ मेरो कुरा हाम्रो कुराहरू सुन्थ्यो, काम पनि हुन्थ्यो भन्नुभयो त्यहाँ आमाहरूले पनि।
त्यही छ सबैको।
त्यो चाहिँ तपाईँलाई विश्वास छ कि छैन त्यो कुरा? एउटा गार्जियन चाहिन्छ भन्ने कुरा मात्रै, मैले यसलाई दिनु राजा ल्याउनु पर्छ भनेर भनेको पनि होइन, वा कुरो बुझ्दा मैले चाहिँ यसो बुझ्दाखेरि जस्तो अहिले पुल बनाएको बुझेँ, सरकारी घर बनाएको छैन, यहाँ बुझ्दा राजा चाहिन्छ भन्ने बुझेँ, त्यति भए राम्रो हुन्छ राजा भन्ने हुन्छ तपाईँलाई पनि लागिरहेको छ।
हामीहरूलाई के हो नि अब भनेको त्यति नै हो मान्छे अब बाहिर भन्नु हुँदैन, त्यही हो।
त्यही त सबैलाई राजा आइदिनु होइन,
हामीहरूलाई त यसरी आउँदाखेरि
हस् नमस्कार, हुन्छ हुन्छ, हस् ल
राम्रो हुन्थ्यो। ल म पनि अब काममा बिजी छु,
बुझ्नुपर्छ
हस्
त्यही भएर
सबै खालको, हामीहरूले
ल, हामीले यहाँ सबै कुरा
काम गर्नु पऱ्यो।
बुझ्यौँ भने होइन।
बुझिहाल्यौँ होइन। यसो यो कुरा भिडियो सकेसम्म सेयर गरिदिनु होला, बुझ्नु होला। यो ठाउँको लागि पनि कसैले यो भिडियो सेयर गरेर ठाउँमा पुऱ्याइदिएर यो ठाउँको लागि गर्नुपर्ने जुन अहिलेको तत्कालीन पुल छ, घर छोड्यौँ अहिलेलाई पुल छ, त्यो पुलको के हो प्रश्न उठाउने को हो होइन, काम गर्ने को हो, नेतृत्व कसले लिने, यो विषयको कुरालाई चाहिँ एकदमै चाहिँ प्राथमिकता दिएर अघि बढाउनु होला भन्दै म ट्राभलिङ विथ डेनी जुत्ता 8बाट नमस्कार भन्न चाहन्छु। धन्यवाद।